नर्वे भर्सेस आइभरी कोस्टमा चाहिँ आइभरी कोस्ट 1, नर्वे चाहिँ 2 हुन्छ होला।
कुरो बुझ्यो नि मेसी? तिमीहरू यताबाट आउने, तिमीहरू यताबाट आउने।
जुन जुलाईको गर्मी पनि छ होइन, केटाहरू अब त्यस्तै बाहिर काम पनि त्यस्तै हुन्छ, हार्ड काम हुन्छ होइन, विचार गर्नुपर्ने हुन्छ। अब पानी चाहिँ एकदम पानी चाहिँ पिउनु है केटा सबैजनाले। लासो फ्याफुल्ला, जय ग्लोबल फोर्स एफसी, जय नेपाल। फेरि पनि तपाईँहरू सबैजनालाई चाहिँ ग्लोबल फोर्स एफसीको भ्लगमा स्वागत छ। थम्बनेल र डिस्क्रिप्सन हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आज चाहिँ अब हाम्रो टिमको फुटबल ट्रेनिङ रहेको छ होइन। म पनि चौरी आइसकेको छु। हाम्रो एसिस्टेन्ट कोच पनि ग्राउन्डमा आइसक्नु भएको छ। हाम्रो भाइहरू पनि अहिले ग्राउन्डमा आउने क्रम जारी रहेको छ। गर्मी महिना चलिरहेको छ, तैपनि अहिले अब फुटबल ट्रेनिङहरू हल्का फुल्का हामी गरिरहेको छौँ होइन। अब कतार जस्तो ठाउँमा गर्मी एकदमै हुन्छ, तैपनि ड्युटी अब गरेर होइन, अब तैपनि अब छुट्टी भइसकेपछि हाम्रो भाइहरू चाहिँ ट्रेनिङ आउँछ होइन। बाहिर देखाइदेऊ, यता भाइहरू ट्रेनिङ आइरहेको छ हाम्रो। लगभग अब पाँच छजना त अलरेडी आइसकेको छ होइन। उता अब खेल्दैछ, ट्रेनिङ गर्दैछ हाम्रो मेचे भाइ होइन। उतापट्टि अब हाम्रो एसिस्टेन्ट कोच बल हान्दै हुनुहुन्छ। हाम्रो भाइहरू अहिले चाहिँ रेडी हुने अवस्था रहेको छ होइन, रेडी हुँदैछ। यहाँनिर आशिष भाइ रेडी हुँदैछ, एसिस्टेन्ट कोच उहाँ कोन रेडी गर्दै हुनुहुन्छ। यता अब खेमे भाइ, यता हाम्रो दिनेश भाइ, भ्लगमा हेलो भन्छ भाइ। उता मदन भाइ हाम्रो गोलकिपर भर्खरै आइरहेको छ। उता मेसी, आमा राजु तामाङ एकेए मेसी भाइ, अस्तिको ह्याट्रिक हान्ने मान्छे पो त।
हाई, हेलो। सबैलाई जय नेपाल।
क्याप्टेनको ताल यस्तो छ अनि क्याप्टेनै ढिलो आइरहेको छ। के हो, किन ढिलो आएको?
ड्युटी गर्नु परेन कम्पनीको?
ए, भर्खर छुट्टी भएर आएको?
अनि कम्पनीको ड्युटी गर्नु पर्यो फर्स्ट।
अनि आजको गेम चाहिँ के हुन्छ त नि? नर्वे भर्सेस आइभरी कोस्टको क्याप्टेनले प्रिडिक्सन गरिदिनु पर्यो ल।
आइभरी कोस्ट पनि राम्रो छ हौ।
दुइटै टिम राम्रै छ, उस्तै छ, तर एउटा प्रिडिक्सन गर्नु नि तपाईँले चाहिँ, कसले जित्छ जस्तो लाग्छ?
चाहिँ जित्छ होला नर्वेले। सायद 1-0 होला।
मैले चाहिँ मेरो प्रिडिक्सन भनेको चाहिँ 2-1 हुन्छ होला, नर्वे 2, आइभरी कोस्ट 1।
आइभरी कोस्ट पनि राम्रो छ।
2-1 चाहिँ हुनुपर्ने हो।
1-0 चाहिँ हुन्छ कि जस्तो लाग्दैछ म चाहिँ।
ए।
अब त्यो चाहिँ अरू चाहिँ अब खेल पछाडि थाहा हुन्छ।
ल, छिटो छिटो रेडी हुने केटाहरू, जगिङ गर्न थालिसक्यो। ल, रेडी रेडी अवस्थामा ल। त्यसले गरेर चाहिँ अब त्यस्तै हो होइन, ड्युटी गर्नैपर्छ परदेश जस्तो ठाउँमा होइन। अब ड्युटी नै अब नसकिकन त अब खेल्न आउने कुरो पनि भएन। अहिले हाम्रो क्याप्टेन चाहिँ भर्खर ड्युटी सकेर आइरहेको छ ट्रेनिङको लागि। फिफा वर्ल्ड कपले गरेर पनि होला, अहिले चाहिँ हाम्रो भाइहरू अलिक आएको छैन ट्रेनिङको लागि पनि अहिले। अनि गर्मी महिना पनि चलिरहेको छ। आजलाई चाहिँ हाम्रो भाइहरू यति नै छ ट्रेनिङको लागि होइन। अब त्यो केटाहरू अलिकति वार्मअप गर्न गइरहेको छ, रनिङ गर्दैछ हाम्रो केटाहरू चाहिँ, जगिङ टाइपले रनिङ गर्दैछ केटाहरू। आज चाहिँ यति नै भयौँ हामी ट्रेनिङको लागि। हाम्रो एसिस्टेन्ट कोच रोशन श्रेष्ठ, हेलो भन्दै भ्लगमा ल।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock.
अनि आज फ्रान्स भर्सेस स्विडेन 12 बजे, जित्छ त फ्रान्सले?
कस्तो जित्छ हौ, 100% हो। फ्रान्सले वर्ल्ड कप जित्ने नै अब।
स्विडेन पनि कम छैन नि फेरि।
स्विडेनको देखिसक्यो, स्विडेनबाट के हुने होला?
इसाक।
अब इसाक छ, त्यो त अर्को के अरे, इसाक छ, अनि अर्को के पनि थियो, ग्योकेरेस। त्यो पनि हो, तर के, अब फ्रान्सको अगाडि जाने तिनीहरू त के बच्चा भइहाल्यो।
फ्रान्सको एट्याकिङ नै कडा छ है, खतरा छ।
मेरो विचारमा फ्रान्सको 3 हुन्छ होला, उताको 0।
होइन, फ्रान्सले 3 हाने पनि उताबाट 1 त हान्छ होला, 3-1 चाहिँ हुन्छ होला सायद।
एनालाइसिस यस्तो छ।
3-1 चाहिँ हुन्छ। अब हाम्रो एसिस्टेन्ट कोचको चाहिँ प्रिडिक्सन भनेको आजको फ्रान्स भर्सेस स्विडेनको चाहिँ के अरे प्रिडिक्सन?
3-1, 3-0।
3-0। मेरो चाहिँ प्रिडिक्सन भनेको चाहिँ फ्रान्स भर्सेस स्विडेनमा चाहिँ 3-1 हुन्छ। अहिले चाहिँ स्ट्रेचिङ हुँदैछ हाम्रो यहाँ भाइहरूको।
Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time.
Words like puzzle pieces fitting tight in the rhyme, snares punch like.
यहाँबाट यहाँ जम्प गरौँ अनि स्पिड हान्ने है, बुझ्यो नि? दुईवटा दुईवटा लाइन बनाउँदा म सिटी पुग्छु, अर्को निक्लिहाल्ने सिटी, सिटीमा हुइसलमा है। तुरन्त तुरन्त कम्पिटिसन, कम्पिटिसन टाइप है। दुईवटा लाइन लाइन लाइनमा लाइनमा एकैजना गरी लाइनमा। सानो भयो क्या धेरै यो, बुझ्यौ नि? कुरो बुझ्यो नि मेसी? तिमीहरू यताबाट आउने, तिमीहरू यताबाट आउने, यहाँ जाने, उहाँ जाने, उहाँबाट यहाँ जम्प गरेर अनि जाने है। यहाँबाट यहाँ आउने सुरुमा, अनि यहाँबाट उहाँ जाने, उहाँबाट यहाँ जम्प गर्ने अनि जाने है। ल। हँ? त्यहाँबाट यहाँ आउने, त्यहाँबाट उहाँ जाने, अनि यहाँ जम्प गरेर अनि जाने क्या।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
Whistle बजाउँछु, यहाँ जाने, त्यसपछि त्यहाँ, अब अर्को हुइसलमा मात्र नि, फेरि अन्य कुद्दैन नि बेसी। ल, ready.
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night.
गोलो बार, गोलो बार बेच्छु यहाँ, यहाँ, यहाँ। हँ? अँ, पुग्छ, दुइटा बनाउने हो। ल, खै बल। ए, कतिजना भयो? छजना भयो? छजना भयो, एकजना, एकजना, छजना। यहाँ बस, यहाँ आऊ न आशिष। अलिकति यो भाइ। ल, यो चाहिँ कस्तो भन्दाखेरि, अब मैले बल दिन्छु मेचेलाई, मेचेले यहाँ दिने बल, फेरि उसले उहाँ दिने बल, उसले फेरि यहाँ दिने, उसले यहाँ दिने, तर टर्न हुँदै घुम्दै घुम्दै घुमिरहनु पर्यो मान्छे, बुझ्यौ नि? उसले त्यहाँ खेल्छ, मेचे टर्न हुँदै हुँदै, बुझ्यो कि बुझेनौ? बुझ्यौ नि? एकछिन कस्तो भने, जस्तै मैले यहाँ हाने, उसले यहाँ खेल्छ, तिमीले उहाँ खेल्ने मेसीलाई, एकजनाको ग्यापमा एकजना छोडेर अर्कोलाई खेल्ने क्या, बुझ्यौ नि? ल ल, सुरु गर, ल ल ल, त्यहाँ खेल पछाडि, यहाँ खेल्ने, यहाँ यहाँ, ए भाइ, यहाँ खेल्ने, यहाँ क्या उसलाई घुम्दै घुमिरहने मान्छे सबै सर्कल भइरहने, सर्कल सर्कल सर्कल। ल ल, अगाडि बढी, अगाडि बढी। ल ल, सुरु गर, ल खेल मेरो। ल ल, खेल। नाइस, यता यता, यहीँ खेल पछाडि हो, नाइस। ल ल, आइ छोडिदिनु, देखि आइ छोडिदिनु। ल ल ल ल, खेल, ल खेल। ल, त्यहाँ खेल, उसलाई उसलाई। यहाँ खेल भाइ, यहाँ हो, नाइस, त्यही पछाडि यहाँ यहाँ। हो, यहाँ खेल मेसी, उहाँ खेल। खेम भाइलाई, खेम भाइ त्यहीँ हो, गुड। नै ऊ पछाडि, ऊ आएपछि त्यहाँ पछाडि दिने। अँ, त्यहाँ उसले यहाँ दिन्छ, फेरि तिमीलाई दिन्छ उसले, तिमीले यहाँ खेल्ने। एकजना ग्यापलाई छोडेर क्या। ल, हो, यहाँ खेल। गुड, उहाँ मेसी खेल, मेसीलाई। सर्कल बिस्तारै घुमिरहने, सर्कल सर्कल घुमिरहने, बिस्तारै बिस्तारै। नाइस हो। उहाँ उहाँ खेम भाइलाई। ल खेल, खेल, उहाँ उहाँ दिनेश भाइलाई, दिनेश भाइले। एकछिन यहाँ दियो। हँ? ती पछाडि, यहाँ खेल। गुड। बलको अलिक अलिक स्पिड कति हान्दा त्यहाँ पुग्छ भन्ने कुरो अलिक एनालाइसिस गरेर हो। उहाँ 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 उहाँ।
ल, अब दिनु।
हो, यहाँ खेल। यहाँ यहाँ उसलाई। त्यो ग्यापको नजिक भयो तिमीहरू, त्यहाँ कर्ण भाइको नजिक भयो क्या gap.
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight.
अहिले यो चाहिँ अब हाम्रो player scan plus passing training चलिरहेको छ। करण भाइले चाहिँ अहिले प्लेयर स्क्यान गर्दै पासिङ गरिरहेको छ साथीलाई चाहिँ। हाम्रो पासिङ लिने बस्नेमा चाहिँ सुरज मेचे र मेसी बसिरहेको छ। करणले चाहिँ स्क्यान गर्दै पास दिँदैछ साथीहरूलाई।
अहिले चाहिँ हाम्रो अब यो चाहिँ अर्को ट्रेनिङ होइन, रिसिभ स्क्यान रिलिज गर्ने ट्रेनिङ हो। अहिले चाहिँ हाम्रो जीवन क्याप्टेनले चाहिँ बल रिसिभ गर्दै स्क्यान गर्दै रिलिज गरिरहेको छ, सिक्दैछ। यो सिक्ने क्रम हो, मिस्टेक हुन्छ होइन, practice makes man perfect भन्छ, प्र्याक्टिस गर्नुपर्छ होइन, मिस्टेक्स हुन्छ, सिक्नु चाहिँ पर्छ। अहिले चाहिँ हाम्रो माउस ट्रेनिङ चलिरहेको छ। एकजना बिचमा मुसा बसेर अरू केटाहरूले चाहिँ पास खेलिरहेको छ। यहाँ भाइहरूले चाहिँ 1 2 1 2 खेल है, छिटो खेल, पास छिटो खेल, साथी स्क्यान गरिहाल न, अलिक एक्टिभ हो न। राम्रो राम्रो राम्रो, नाइस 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 नाइस, ठिक छ त, ठिक छ त, राम्रो चलिरहेछ, नाइस नाइस। ट्रेनिङ भइरहेछ, एप्रिसिएट छ होइन। एसिस्टेन्ट कोच हाम्रो रोशन श्रेष्ठले एकदम राम्रो ट्रेनिङ गरेर आएछ, खुसी लाग्यो। तर अझै पनि भाइहरूको अनुशासन चाहिँ भएको छैन। लेफ्टभन्दा राइट गर्ने, राइटभन्दा लेफ्ट गर्ने भइरहेको छ होइन। भनेको सुन्नु पऱ्यो कि यो ट्रेनिङ गराउने यो समय खर्चेर यो ड्युटीबाट आएर गलेर आएर, तिमीहरू पनि ड्युटीबाट गलेर आएको हुन्छ सबैजना होइन, सबै मान्छे ड्युटीबाटै आएको हुन्छ। तर अलिकति गराउँदाखेरि चाहिँ अलिकति सुनिदिनु पनि पऱ्यो क्या। यो तिमीहरूको लागि हो, हाम्रो लागि होइन। यो क्लब स्थापना गरेर यत्रो अब हामी कहाँदेखि स्टार्टिङ गरेर अहिले कहाँ आइसकेको छौँ होइन, अलिकति सिरियसनेस चाहिँ हुनु पऱ्यो क्या खेलाडीहरूमा पनि। अनुशासन चाहिँ एकदम इम्पोर्टेन्ट हो है, डिसिप्लिन हुनु पऱ्यो। र अस्तिकै अब रिसेन्टली म्याचको कुरा गर्दाखेरि पनि पहिला हेरिकन भन्दाखेरि एकदम गेम भास्ट डिफरेन्स भएको छ। टिम एकदम राम्रो भएको छ। टिमवर्क चाहियो, अझै टिमवर्क चाहिँ हुनु पऱ्यो क्या। सबै साथीहरू चाहिँ एकअर्का बिच चाहिँ मिल्नु सक्नु पऱ्यो, मिल्नु पऱ्यो गेम खेल्दाखेरि पनि। वान डाउन छ भने पनि हामी कमब्याक गर्नु सक्छ भन्ने तरिकाले चाहिँ हुनु पऱ्यो सबैजना। अहिले त हाम्रो किपर पनि राम्रो भइसक्यो, किपर पनि एकदम अहिले त ट्रेनिङले गरेर होला एकदम राम्रो खेल्नु थालिसकेको छ। डिफेन्स लाइन पनि अहिले राम्रै छ, हाम्रो दरै छ। अब आशिष, सुजन, अनिलहरू, अब मिडमा अब हाम्रो क्याप्टेन छँदैछ जीवन गाउँले, उसले पनि राम्रो गरिरहेको छ। दुईवटा मिड अब के भन्छ अरे विङ्गर हाम्रो खेम भाइहरू होइन, करण, स्ट्राइकर हाम्रो पुरन भाइ। अहिले त हाम्रो टिम स्ट्रङ छ। ट्रेनिङ गर्दाखेरि चाहिँ मैले फेरि पनि भन्दैछु होइन, डिसिप्लिन चाहिँ केटाहरूले मेन्टेन गर्नु है। एकदम उसले राम्रो गरिरहेछ रोशनले होइन, हार्डवर्क गरिरहेछ। त्यो हार्डवर्कको चाहिँ के तिमीहरूले पनि राम्रो गरेर चाहिँ सफलता निस्किनु पऱ्यो क्या। अब दसैँ कप आउँदैछ फेरि, कसले खेलाउने, हामीले खेलाउने कि अरू क्लबले खेलाउँछ थाहा छैन। तर अब दसैँ कपमा अब यो पालि चाहिँ हामीले कप उठाउनु सक्नु पऱ्यो, त्यो जोस जाँगर हुनु पऱ्यो हाम्रो केटाहरूसँग। एनी how हामीले दसैँ कप उठाउने तरिकाले चाहिँ ट्रेनिङ गर्नु पऱ्यो। म्याचेसहरू कन्टिन्यू राखिदिइरहेको छ। हप्तामा अब हामीले एक दिन म्याचेस राखिदिएकै छ। अब यो आउने शनिबार पनि भर्सक म्याच हुन्छ होला होइन। हप्तामा एकचोटि मात्रै म्याच खेल्नु होला होइन, त्यही गर्दा राम्रो हुन्छ। अहिले गर्मी महिना पनि छ होइन, अब धेरै कम भइसक्यो केटाहरू पनि आउनुको लागि। अहिले वर्ल्ड कपको माहौल पनि छ होइन। हप्तामा एक दिन चाहिँ म्याच गरौँ, अरू बेला भने चाहिँ यसरी नै फाटाफुट्टा आएर ट्रेनिङ गर्दै गरौँ। अब यो जुन जुलाईको गर्मी पनि छ होइन, केटाहरू अब त्यस्तै बाहिर काम पनि त्यस्तै हुन्छ, हार्ड काम हुन्छ होइन, विचार गर्नुपर्ने हुन्छ। अब पानी चाहिँ एकदम पानी चाहिँ पिउनु है केटा सबैजनाले, खाना पनि मजाले खानु अनि रेस्ट पनि मजाले गर्नु, नत्र भने गाह्रो हुन्छ परदेश जस्तो ठाउँमा होइन, काम गरेर खेल्नुपर्ने हुन्छ। अलिकति आफ्नो हेल्थको चाहिँ अलिकति केयर गर्नु सबैजनाले। आजलाई यति नै होइन, भोलि फेरि आउनु, कन्टिन्यू ट्रेनिङ दिनु। एकदम राम्रो भइरहेछ, एकदम म सेटिस्फाइड छु, हाइली एप्रिसिएट गरिरहेको छु मैले रोशन श्रेष्ठप्रति चाहिँ होइन, एकदम बबाल भइरहेछ। फाइनली अहिले म चाहिँ रुम पनि आइसकेको छु। आजको हाम्रो ट्रेनिङ पनि सकियो होइन, एकदमै राम्रो ट्रेनिङ भएको थियो, भाइहरूले राम्रो ट्रेनिङ गरेको थियो। भाइहरूलाई पनि रुम पठाइदिइसकेको, भाइहरू पनि अहिले चाहिँ खानासाना खाएर रेस्ट गरिसक्यो होला। ल आज म पनि अब रेस्ट गर्नु पऱ्यो। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिदिनु होला है त। जय नेपाल।